कार्तिक 4 देखि 6 गतेसम्म काठमाडौँमा विज्ञान, प्रविधि र नवप्रवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय युवा सम्मेलन सुरु। सम्मेलनमा स्वदेशी र विदेशी गरी 300 वैज्ञानिकहरूले सहभागिता जनाउने। बीबीसीको शक्तिशाली महिलाको सूचीमा पोषण सुधार अभियन्ता बोनिता शर्मा समावेश। महिला शिक्षा र तिनको सशक्तिकरणका लागि महत्त्वपूर्ण भूमिका खेलेको उल्लेख। कार्तिक 18 गतेदेखि काठमाडौँमा पोषण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन हुने। सम्मेलनले मानव र पृथ्वीलाई नै सुपोषित गर्ने रूपान्तरणकारी सरकारी प्रतिबद्धतालाई कार्यान्वयन गर्न सघाउ पुर्याउने अपेक्षा। आइओएमका डिन अग्रवाललाई कालो मोसो दल्ने विजय थापा प्रहरी नियन्त्रणमा। मेडिकल शिक्षामा लुट मचाउनेहरूलाई यसरी नै कारवाही गर्ने थापाको चेतावनी। लोकसेवा आयोगद्वारा स्वास्थ्य सेवाका नवौं र 11औं तहका लागि विज्ञापन आह्वान। योग्यता पुगेकाहरूले मङ्सिर 3 गतेसम्म दरखास्त दिन सक्ने। र जुम्लाको चन्दननाथ नगरपालिकाद्वारा दुई विद्यालयको खाता रोक्का। विद्यालय व्यवस्थापन समिति गठनका लागि गरेको परिपत्रको अवज्ञा गरेको आरोप।